आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी राष्ट्रिय जन काँग्रेस स्थायी समितिका उपाध्यक्ष एशिया-प्रशान्त संसद मञ्चको वार्षिक सम्मेलनमा भन्ने शीर्षकमा एउटा रिपोर्ट लिएर आएका छौँ। एशिया-प्रशान्त सांसद मञ्चको 26औं वार्षिक सम्मेलन जनवरी 18 देखि 20 तारिकसम्म भियतनामको हनोईमा आयोजना गरिएको सिन्हुवा समाचार समितिले जनाएको छ। चिनिया राष्ट्रिय जन काँग्रेस स्थायी समितिका उपाध्यक्ष छन चुले प्रतिनिधि मण्डलको नेतृत्व गरेर सम्मेलनमा भाग लिनुभएको छ। उपाध्यक्ष छनले सम्मेलनलाई सम्बोधन गर्दै चिनिया कम्युनिस्ट पार्टीको 19औं महाधिवेशनले नयाँ युगमा चीनको विकास हुने नयाँ अध्याय खोलेको बताउनुभयो। एसिया प्रशान्त क्षेत्रका विभिन्न मुलुकहरूसँग मिलेर पारस्परिक विश्वास, सहिष्णुता, सहकार्य र साझा जित हुने एसिया प्रशान्त साझेदारी सम्बन्धको स्थापना गर्नुका साथै अझ सुमधुर भविष्यको सिर्जना गर्दै जान चीन इच्छुक रहेको कुरा पनि उपाध्यक्ष छनले औँल्याउनु भएको छ। सम्मेलनमा भाग लिने क्रममा उपाध्यक्ष छन चु भियतनामी कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव नेन फु चोङको सार्वजनिक भेटघाट कार्यक्रममा पनि सहभागी हुनुभएको छ। धन्यवाद।